जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी यो सृष्टि, यो प्रकृति अथवा यो अस्तित्व, यो ब्रह्माण्डको एउटा द्योतक, एउटा बिम्ब, एउटा प्रतीक, एउटा साक्षात प्रतिमूर्ति शिवलिङ्गका विषयमा संवाद गर्छौँ। शिवलिङ्ग आखिर हो के, यसले के प्रतिबिम्ब गर्दछ? प्रकृति र पुरुषको सङ्गम पनि भन्छन् कतिपयले, अथवा जेसुकै भनियोस्, त्यो आकृति, त्यो एउटा ढलोटमा, त्यो एउटा प्लास्टरमा अथवा त्यो एउटा त्यो बिम्बात्मक चित्रले के सङ्केत गर्दछ, केलाई त्यसले बोध गराउँदछ? आजको श्रृङ्खलामा हामी त्यही विषयमा चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
शिवलिङ्ग भन्ने बित्तिकै पशुपतिनाथको मन्दिरभित्र विराजमान भएको ज्योतिर्लिङ्ग त्यो एउटा बिम्बका रूपमा अथवा कैलाश पर्वत जहाँसुकै देखिन्छ शिवलिङ्ग त सामान्यतया ढुङ्गाको ढलौटमा एउटा वृत्ताकार घेरादेखि माथिपट्टि अर्को एउटा आयतनाकार एउटा बिम्ब बनाइएको हुन्छ जसलाई शिवलिङ्ग भनिन्छ। यसको प्रतीक के हो अथवा किन त्यो त्यस्तै देखिन्छ?
मनुष्यले विभिन्न सङ्केतहरू, चित्रहरू, मूर्तिहरूको खोज गरे। यो दशौं हजार वर्ष लगाएर मनुष्यले विभिन्न प्रकारका आकृतिहरू खोजेका छन्। जस्तो एउटा आकृति हो पिरामिड। पिरामिडको बारेमा हामीले सुनेका छौँ, हिजो आज त नेपालमा पनि प्रयोग हुन्छ पिरामिड। हाम्रा मन्दिरहरू पनि जुन पागोडा शैलीमा छन् ती पिरामिडका एउटा प्रकार हुन्। इजिप्टका पिरामिडको बारेमा हामीले सुनेका छौँ। एउटा आकृति छ पिरामिड। पिरामिडको बारेमा भनिन्छ कि यसले ब्रह्माण्डीय ऊर्जालाई असाध्यै बढी चाहिँ सोस्छ, ग्रहण गर्छ, धेरै गुणा बढी ग्रहण गर्छ साधारण आकृतिभन्दा।
ग्रहण गर्छ,
त्यसको त्यो ज्यामिति त्यही प्रकारको हुन्छ, त्यसको त्यो बनावट त्यस्तै प्रकारको हुन्छ, वास्तु त्यस्तै प्रकारको हुन्छ, सौन्दर्य त्यस्तै प्रकारको हुन्छ।
वास्तु।
त्यो आँखाले देख्ने बेला पनि रमाइलो लाग्छ, त्यसको ऊर्जाको महत्त्व पनि हुन्छ। यसरी हामीले पिरामिड खोज्यौँ, मनुष्यले पिरामिड खोजे। पिरामिड एउटा सुन्दर आकृति हो र वैज्ञानिक हिसाबले धेरै राम्रो आकृति हो। अर्को त्यस्तै आकृति धर्महरूले पनि खोजेका छन्, जस्तो इसाईहरूले क्रस खोजे। क्रस हामी जुन देख्छौँ नि इसाईको क्रस, त्यसको यो चाहिँ साधारणतया यता भन्ने बेलामा भगवान् जिससलाई, ईसा मसीहलाई सुली दिने बेलामा जुन सुली छ त्यसको यो चाहिँ प्रतिबिम्ब भनिन्छ। त्यो
सामान्यतया इसाई धर्मावलम्बी र अरूले पनि बुझ्दाखेरि त्यही रूपमा बुझ्छन्।
त्यही बुझ्छन्। तर यो भनेको के हो भने मृत्युको प्रतीक हो। मृत्यु भनेको प्रेम हो। म कसैको प्रेममा छु भने म भित्रबाट केही पुरानो मर्छ, नयाँ जन्मिन्छ। प्रेमले नयाँलाई जन्म दिन्छ। प्रेम मात्रै नवीनता हो, अरू सबै कुरा पुरानो हो। प्रेमको घडीमा व्यक्तिले म हिजो यही प्रेम गरिरहेको थिएँ, आज यही प्रेम गरिरहेको छु भन्दैन। प्रेम जहिलेसुकै नयाँ बनेर आउँछ। त अर्को आकृति हामीले भन्यौँ यो क्रस हो। त्यसै गरी अब विभिन्न धर्महरूले आफ्ना प्रकारका आकृतिहरू रोज्दै रोज्दै आए। अब
मुसलमान धर्मावलम्बीले उल्टो चन्द्राकार जस्तो र त्यो एउटा तारा, त्यो
तारा छ, अब यो पनि सुन्दर आकृति हो। यसरी हामीले विभिन्न आकृतिहरू बनाउँदै गयौँ, मनुष्यहरूले बनाउँदै गए। तर यी आकृतिहरूमा जति पनि आकृतिहरू उपलब्ध छन् नि, धर्मले जति पनि बिम्बहरू बनाए, यीमध्ये विपुलतम आकृति हो शिवलिङ्ग। र साधारणतया शिवलिङ्ग, लिङ्ग भन्ने बित्तिकै यो पुरुषको जनेन्द्रिय भन्ने मान्छेले बुझ्दछ। यो आम भाषामा बुझाइ हो, तर यो बुझाइमा गहिराई छैन। लिङ्ग भनेको शरीर हो। लिङ्ग शब्दको अर्थ हुन्छ शरीर
लिङ्गलाई फेरि दुईटा अर्थमा, एउटा त पुरुषको जनेन्द्रिय लिङ्ग भनिन्छ, तर नेपाली व्याकरण पढ्दा फेरि लिङ्ग भन्दा फेरि पुरुषवाचक लिङ्ग, महिलावाचक लिङ्ग भनेर त्यो लिङ्ग दुवैलाई पनि जनाउँछ।
हो। दुवै दुवैलाई नै भनिन्छ।
लैङ्गिकता र यौनिकता भनेर आज भन्ने।
भन्ने बित्तिकै त हो, महिला हो कि पुरुष हो दुवै भनिन्छ। त वास्तवमा लिङ्ग शब्दको अर्थ हुन्छ शरीर, शिव शब्दको अर्थ हुन्छ चेतना या ब्रह्माण्डको मूल चेतना, मूल ऊर्जा, मूल एनर्जी जुन छ त्यो शरीर रूपमा त्यो चाहिँ त्यसले आकृति लियो भने कस्तो आकृति लिन्छ त? जब यो ब्रह्माण्डमा जति पनि ऊर्जाहरू छन् तिनले आकृति लिए भने पहिलो आकृति कस्तो प्रकारको हुन्छ त? यसमा थोरै शिवलिङ्गको असली अर्थ जुन मूल अर्थ हो त्यो अर्थभित्र हामी यसरी प्रवेश गरौँ। एक त हामीले भन्यौँ कि भगवान शिवको शरीर यो शिवलाई सृष्टिकर्ता मानिन्छ या जसले पनि सृष्टि गर्यो अथवा सृष्टि जुन प्रक्रियाले भयो त्यो प्रक्रियाको नामलाई हामी शिव भन्दछौँ। जुनसुकै प्रकारले सृष्टि होला, विज्ञानले भन्छ बिग ब्याङ भयो,
फेरि अब अर्को मान्यताले त ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई पालनकर्ता र संहारकर्ता शिवलाई भनिन्छ।
ब्रह्मा सृष्टिकर्ता होइन नि, ब्रह्मा त हजुर। शिव शब्दको धेरै अर्थहरू छन्। एउटा अर्थ त यहाँले भने संहारकर्ता हो, अर्को अर्थ मूल ऊर्जा पनि हो, ईश्वर पनि हो, परमात्मा पनि हो,
तर त्यो शिव भनिँदैन, त्यसलाई महेश्वर भनिन्छ। ब्रह्मा विष्णु महेश्वर कुन कुन प्रयोजनबाट कुन नाम प्रयोग गरिन्छ भन्ने हो नि।
महेश्वर भने हो। यो दुइटै हो। वास्तवमा पुरानो नमरिकन नयाँ जन्मिँदैन। त्यस कारणले शिव शब्दलाई बहुआयामी रूपमा, बहुआर्थिक रूपमा, बहुअर्थको रूपमा प्रयोग गरिन्छ। अब जब हामीले शिवलिङ्ग भन्ने बित्तिकै यो ब्रह्माण्डको मूल शरीर त ब्रह्माण्ड जस्तो पनि छ नि, ब्रह्माण्ड जस्तो पनि छ, त्यस्तो प्रकारको शिवलिङ्ग बनेको हो भन्ने बुझौँ र यसको गहिराइमा हामी हेरौँ ल। शिवलिङ्ग भनेको के हो, कसरी हुन्छ यो शिवलिङ्ग? शिवलिङ्गमा दुईटा कुरा हामी देख्छौँ। एउटा त उठेको आकृति छ, पुरुषको जनेन्द्रिय जस्तै होइन, अर्को चाहिँ स्त्रीको योनि रूप आकृति छ। त्यहाँ स्त्रीको आकृति पनि छ, त्यहाँ पुरुषको आकृति पनि छ, दुईटै आकृतिहरू छन्। अब हामी शरीरसँग नबाँधिदिउँ है, यौनिकता शरीरसँग नबाँधिदिउँ, यो त्योभन्दा धेरै माथिको विषय हो। यो शिवलिङ्ग कस्तो छ भन्नुहुन्छ भने यो जम्मै अरू आकृतिहरू भयो नि, पिरामिड भनौँ, हामीले क्रस भन्यौँ, यी सबै आकृतिहरूभन्दा भिन्न शिवलिङ्ग कस्तो छ भने विशिष्ट, अति विशिष्ट, के अति पृथक, अति विशिष्ट र अति प्रभावकारी।
भिन्न र विशिष्ट,
यसमा चार पाँचवटा कुराहरू शिवलिङ्गमा छन्। सबैभन्दा पहिलो त शिवलिङ्ग एउटा फैलिँदो संसारको प्रतीक हो, त्यो उठेको छ। हेर्नुहोस् है, शिवलिङ्ग उठेको छ। हामीले ख्याल गऱ्यौँ भने शिवलिङ्ग उठेको छ र उठ्दाखेरि माथि कहीँ बन्द छैन, माथि चौकोस छैन। चौकोस भनेको बन्द भनेको हो। चौकोस जहाँ पनि छ नि त्यो बन्द भयो, ऊर्जा बन्द हुन्छ, त्यो चाहिँ मुठारिएको छ र गोलाकार छ के, माथि गोलाकार छ।
मुठारिएको छ,
गोलाकार भन्ने बित्तिकै कस्तो हुन्छ तपाईँको भन्नुहुन्छ भने त्यो ऊर्जा एउटा वृत्तमा घुमिरहन्छ र असाध्यै प्रवाहमान हुन्छ। अर्को, जब हामीले चौकोस प्रकारको आकृति बनाए ऊर्जा माथि जान्छ, तल फर्किन्छ क्या, घुम्न सक्दैन ऊर्जा। ऊर्जा एकाङ्गी मात्रै हुन्छ, एउटा बाटोमा जान्छ त्यही बाटोबाट फर्किन्छ ऊर्जा। शिवलिङ्गमा के हुन्छ भन्नुहुन्छ भने शिवलिङ्गको आकृतिमा ऊर्जा माथि जान्छ, ऊर्जा माथि गएपछि त्यहाँबाट तपाईँको चाहिँ त्यो ऊर्जा यसरी घुम्छ, त्यहाँ बेरिन्छ, घुम्छ, अनि फेरि बेरिन्छ, अनि घुम्छ। यसरी एउटा यस्तो सुन्दर वर्तुल ऊर्जाले बनाउँछ, यस्तो सुन्दर वर्तुल। पहिलो त यस्तो बनाउँछ वर्तुल। दोस्रो के हुन्छ भने जब माथि गोलाकार भयो अथवा यहाँले भने त्यो मठारिएको आकृति भयो भने त्यहाँ चाहिँ ऊर्जा घुमेर त फर्केर त आउँछ वर्तुलाकारमा, सँगसँगै यदि त्यो ऊर्जालाई मैले त्यहाँबाट मुक्त गर्न खोजेँ, त्यो ऊर्जालाई मैले चाहिँ माथि राख्न खोजिनँ, मैले फैलाउन खोजेँ भने पनि यो आकृतिले फैलाउन दिन्छ।
फैलाउन खोजे,
जस्तो पिरामिड जुन छ, पिरामिडको शैली त यो प्रकारको हुन्छ। पिरामिडको शैलीमा ऊर्जा घुम्छ मात्रै। अब माथिबाट ऊर्जा पिरामिडले ग्रहण गर्यो, पिरामिडले के गर्छ भने ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्छ। शिवलिङ्गले पनि ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्ने। यी सबै आकृति चाहिँ ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्ने प्रकारले बनेका हुन्छन्। अब यो पिरामिडमा माथिबाट आएको ऊर्जा यसले ग्रहण त गर्यो, तर ग्रहण गरिसकेपछि ऊर्जालाई जाने कहीँ पनि ठाउँ छैन। हेर्नुहोस्, ऊर्जा कहीँ पनि जाने ठाउँ छैन र यसका जुन प्रकारका आकृति छन्, ऊर्जा कहीँ ठोकिन्छ अनि फेरि अर्कोतिर घुम्छ, फेरि ठोकिन्छ, अर्कोतिर घुम्छ। यसमा एउटा त्रिकोणात्मक वृत्त बनाउँछ ऊर्जाले। त्रिकोणात्मक वृत्तले संसारलाई त प्रतिबिम्बित गर्न सक्छ, संसारको ऊर्जालाई प्रतिबिम्बित गर्न सक्छ, संसारका इच्छा वासनाहरूलाई प्रतिबिम्बित गर्छ, तर संसारभन्दा माथि उठेर जुन एउटा अलौकिक ऊर्जा छ, जुन ईश्वरीय ऊर्जा छ, त्यो ईश्वरीय ऊर्जा पनि सँगै हुन्छ।
अलौकिकता,
ब्रह्माण्डको कुनै पनि विषयमा, यो हावामा भयो, मेरो शरीरमा भयो, यो हरेक कुरामा यो लौकिक ऊर्जा पनि हुन्छ, पृथ्वीको ऊर्जा पनि हुन्छ, संसारको ऊर्जा पनि हुन्छ, त्यहाँ ईश्वरको ऊर्जा पनि हुन्छ। दुवै ऊर्जा नभइकन कुनै पनि वस्तु बन्दैन, कुनै पनि आकृति बन्दैन, केही पनि बन्दैन, दुवै ऊर्जा चाहिन्छ। पिरामिडले चाहिँ के गर्यो भने ब्रह्माण्डको ऊर्जा त लियो, तर त्यसमा त्यो ऊर्जामा अलौकिक ऊर्जा जुन ईश्वरीय ऊर्जा छ, त्यो ईश्वरीय ऊर्जा प्रवेश गर्न सक्दैन। किनभने ईश्वरीय ऊर्जा प्रवेश गर्नको लागि, त्यसमा अटाउनको लागि त्यो गोलाकार हुनुपर्छ। त्यसको अरू कुनै पनि उपाय छैन, अरू कुनै पनि विकल्प छैन। गोलाकार जुन वृत्त छैन, गोलाकार जुन आकृति छैन, त्यहाँ चाहिँ त्यो ईश्वरीय ऊर्जा त असीम हुन्छ। तपाईँले कहीँ बाँधेर बाँधिँदैन, तपाईँले कहीँ पनि रोकेर रोकिँदैन ईश्वरीय ऊर्जा। त्यो पृथ्वीको ऊर्जालाई त तपाईँले एक जग्गा केन्द्रित गर्न सक्नुहुन्छ। जस्तो मेरो हात के हो, ऊर्जा एक जग्गा केन्द्रित भएर ऊर्जाको घनत्व विकास भएपछि मेरो शरीरको विभिन्न अङ्ग बन्यो। यी चिजहरू जम्मै यस्तै हुन्, मैले लगाएका लुगाहरू यस्तै हुन्। यो ऊर्जा जब घनीभूत हुन्छ त्यसले एउटा आकृति लिन्छ। अब यहाँ के भयो, त्यति आकृति बराबरमा यो ऊर्जा अट्यो। ऊर्जा अट्छ पनि र केही समयको लागि त्यो ऊर्जा त्यहाँ भित्र आफूभित्र त गतिमान हुन्छ, तर त्यो ठाउँमा स्थिर भएर बस्छ। त्यही भएर ब्रह्माण्डका पदार्थहरू बन्छन्, आकृति बन्छन्, पञ्चमहाभूत बन्छन्। यसै गरी पिरामिडको आकृति पनि बन्छ। तर हामीले हेऱ्यौँ भने शिवलिङ्ग कस्तो छ भन्नुहुन्छ भने त्यहाँ ऊर्जा त आउँछ, शिवलिङ्गले ऊर्जा ग्रहण गर्छ। तलको जुन योनि जस्तो भाग छ, यसको जुन आधार छ, बेस छ तल, त्यो बेसले के गर्छ भने जताततैबाट ऊर्जा लिन्छ र त्यो बेसको आकृति, त्यो योनिको आकृति हामीले कहीँ पनि बनायौँ भने त्यहाँ चाहिँ त्यसले ऊर्जालाई शोषण गर्छ। त्यसकारण स्त्रीले पुरुषको ऊर्जालाई शोषण गर्छन्। हेर्नुहोस्, स्त्री जब प्रेममा हुन्छन् उनले आँखा बन्द गर्छिन्, स्त्रीले आँखा खोल्दैन प्रेमको घडीमा। र अर्को कुरा के हुन्छ भने स्त्री ग्रहणशील हुन्छन्, जहिलेसुकै गर्भधारण गर्छिन्, पुरुषले गर्भधारण गर्न सक्दैन।
अझ अब यो प्रेमलाई अझ रजनीश ओशोको शब्दमा उनले यौनको अवस्थाको विषयमा पनि उनले प्रशस्त चर्चा गरेका छन्। रतिरागात्मकताको पनि अवस्थामा पुरुषहरू चाहिँ अरू नै केही खोजी गरिरहेको हुन्छ। उसका आँखा कहिले बन्द हुन सक्छन्, कहिले खुला हुन सक्छन्, कहिले झ्याल बाहिर हेरिरहेको हुनसक्छ, कहिले पृथ्वी, कहिले जुन, कहिले तारा हेरिरहेको हुनसक्छ। तर स्त्री जति बेलै त्यो सम्पूर्ण प्राप्ति जस्तो, सम्पूर्ण ग्रहण जस्तो उसी आँखा चिम्लिएर आलिङ्गनमा बेरेर रतिरागात्मकताको त्यो रसवाद साधन गर्छिन् भनेर उनले भन्छन्।
हो, स्त्री इन्ट्रोभर्ट ऊर्जा हो, आफूभित्रको अन्तर्निहित ऊर्जा हो। स्त्री हुनु, स्त्रीहीन गुण भनेको त्यो। अब यो महिलाले के गर्छिन्, नारीले के गर्छिन्, जब पनि कसैसँग प्रेम हुन्छ त्यो एकसँगको प्रेमलाई पुरै स्वाद लिन्छन्। पुरुष एउटा प्रेमसँग स्वाद लिन सक्दैन। पुरुष विभिन्न ठाउँमा चाहरिरहन्छ। पुरुष भनेको बाहिर गतिशील ऊर्जा हो, स्त्री भनेको बाहिर गतिशील छैन, बाहिर बन्द छ, आफूभित्र गतिशील ऊर्जा हो। हेर्नुहोस् है, आफूभित्र गतिशील ऊर्जा। अब यो शिवलिङ्गमा के भयो, स्त्रीको ऊर्जा पनि भयो, स्त्रीहीन ऊर्जा। त्यो कुनै स्त्रीको शरीरको अङ्ग, यो त प्रतीकात्मक रूपमा त त्यही देखिन्छ, तर त्यो होइन, त्योभन्दा धेरै बढी हो। यो चाहिँ एकका बट्टा 1 अरब भनौँ न, त्यति मात्रै हो त्यो। र त्यसमा के भयो भने पुरुषको ऊर्जा पनि आयो। हेर्नुहोस् है, स्त्रीको ऊर्जा पनि आयो, पुरुषको ऊर्जा पनि। स्त्रीको ऊर्जामा भयानकै ग्रहणशीलता आयो। त्यसले जहाँ तहीँबाट ब्रह्माण्डीय ऊर्जालाई आफूमा अपशोषण गर्यो, आफूमा ग्रहण गर्यो र आफूमा ग्रहण गरेको ऊर्जालाई के गर्यो, यदि त्यो तलको भाग मात्रै हुन्थ्यो, आधार मात्रै हुन्थ्यो भने त ब्रह्माण्डको ऊर्जा ग्रहण मात्रै गर्थ्यो, त्यो ऊर्जाले उचाइ लिन सक्दैन थियो। अब त्यो जुन लिङ्गको आकारमा उचाइ लिएको छ नि ऊर्जाले, ऊर्जा उठेको छ, त्यो उठेको यो बराबरको भाग हामीले शिवलिङ्गबाट निकालिदिने भने बिल्कुल संसारी हुन्छ। यो जुन आकृति छ शिवलिङ्गको तलको आधारको आकृति मात्रै हामीले राख्यौँ र माथिको हामीले आकृति राखेनौँ भने यो आकृति बिल्कुल संसारी हुन्छ। यसमा कुनै पनि सुन्दर र पवित्र ऊर्जा प्रवेश गर्न सक्दैन। हामीले प्रयोग गरेर हेर्न सक्छौँ नि। मैले त सयौँ प्रयोगहरू गरेको छु शिवलिङ्गसँग। म यहाँलाई एकछिनपछि यो कुरा राखौँला पनि।
सन्दर्भलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा हामी शिवलिङ्गको जुन आकृति छ त्यसको विज्ञान, त्यसको बनावट र त्यसको सङ्केत, यो विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी जीवनको अस्तित्वको अथवा ब्रह्माण्डको एउटा बिम्ब शिवलिङ्ग, जो प्रकृति र पुरुषको त्यो आफैमा आकृति पनि पुरुष जनेन्द्रिय र स्त्री जनेन्द्रियको सम्मिश्रण जस्तो देखिन्छ, त्यो साङ्केतिक अथवा आलङ्कारिक रूपमा त्यसरी ग्रहण गरे पनि भयो, तर त्योभन्दा कैयौँ गुणा बढी बृहत्तर अर्थ यसले राख्दछ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
सामान्य रूपमा त त्यो त्यसको सुरुवात त त्यो दुईटा जनेन्द्रियको एउटा सम्मिश्रण न देखाउन खोजे होला,
यौन नै देखाउन खोजेको हो। त्यो यौनको एउटा अवस्था त्यहाँ चित्रित हुन्छ, देखिन्छ। तर पुरै ब्रह्माण्ड यौनको ऊर्जा हो, सम्पूर्ण ब्रह्माण्ड नै यौनको ऊर्जा हो, सम्पूर्ण ब्रह्माण्ड नै एउटा यौन क्रीडा, एउटा सम्भोग को अवस्था हो सम्पूर्ण ब्रह्माण्ड। अब हामी जुन विषय चर्चा गर्दै थियौँ, यदि हामीले शिवलिङ्गमा माथिको उठेको आकृति निकालिदिएर तलको मात्रै आकृति राख्यौँ भने कस्तो हुन्छ भने अहिले हाम्रो जीवन जस्तो छ ठिक त्यस्तै हुन्छ।
केवल संसारी पदार्थ बाहेक केही पनि देख्दैन, रूपाकृति बाहेक केही पनि देख्दैन। त्यहाँ आकृति छ, धेरै ठुलो आकृति छ र त्यो आकृतिले ग्रहण पनि गर्छ, ऊर्जा ग्रहण पनि गर्छ। त्यति मात्रै हुन्छ। जस्तो हामी अहिले आजको दिनमा हाम्रो चेतनाले सबै कुरा ग्रहण गर्छ, सबै कुरा मैले पाउनुपर्छ, मैले लिनुपर्छ भन्ने यदि म सोचमा छु भने मेरो जीवन कस्तो हो भने माथिको चाहिँ आकृति जुन लिङ्ग छ त्यो लिङ्गको आकृति निकालिएको शिवलिङ्ग जस्तो हो म। अब शिवलिङ्ग भन्न पनि भएन, यसलाई शिवलिङ्ग भन्न पनि मिलेन। यदि कोही पनि व्यक्ति नास्तिक छ, हेरौँ ल, किनभने यो शिवलिङ्ग चाहिँ मनुष्यको पराकाष्ठाको प्रतिबिम्ब हो। मनुष्य जति बढ्न सक्ने हो, मनुष्य जहाँ पुग्न सक्ने, जति प्रतिभा, जति फैलिन सक्ने, जति प्रतिभा मनुष्यभित्र कति प्रकारका प्रतिभा हुन सक्छन् त, के केमा प्रतिभा हुन सक्छन्, ती सारा प्रतिभाहरू प्रस्फुटित भए मनुष्य आफूभित्रको सम्भावनालाई अब सम्भावनामा सीमित गरेन, सम्भावनालाई साकार बनाइदियो भने जे हुन्छ ठिक शिवलिङ्ग त्यसैको प्रतिमूर्ति हो।
जति फैलिन,
त्यसकारणले शिवलिङ्ग तान्त्रिक हिसाबले पनि महान छ, ध्यानको हिसाबले पनि महान छ र शिवलिङ्ग एउटा सामाजिक आकृति, रोग निवारक आकृतिको रूपमा पनि महान छ। यसको हामी अझ बढी चर्चा गरौँ। यदि यो आधार मात्रै हामीसँग हुने हो, कुनै पनि ठाउँमा मैले शिवलिङ्गको माथिको भाग निकालिदिएँ र आधार मात्रै राखेँ, मेरो कक्षमा राखेँ भने केही दिनभित्रै म भित्रको यौन ऊर्जा बढ्न थाल्छ। त्यो प्रयोग गरेर हेरे हुन्छ, व्यक्ति यौन पिपासु हुन थाल्छ, उसको विचार
यौन आसक्ति भनौँ न, पिपासुले फेरि धेरै नकारात्मकता बोक्यो,
नकारात्मक हो, यौन आसक्ति बढ्न थाल्छ र उसका हरेक क्रियाकलापहरू पदार्थमुखी हुन्छन्। यौन भनेको के हो? पदार्थसँग बढी आसक्ति जहाँ पनि हुन्छ त्यसको एउटा रूप हो, एउटा आयाम के हो, एउटा चाहिँ सजीव आयाम यौन बन्छ। पदार्थप्रति कसैको पनि धेरै बढी आकर्षण छ जीवनमा भने यो यौन बन्छ। त यो शिवलिङ्गको तलको भाग मात्रै मैले मेरो कक्षमा, मेरो कोठामा, मेरो मन्दिरमा, मेरो घरमा मैले राखेर हेरौँ, अलि दिनपछि, धेरै पनि पर्दैन, करिब करिब 3 हप्ता 21 दिनपछि मैले हेरौँ मेरो घरमा भएका व्यक्तिहरूको ऊर्जा कस्तो हुन्छ, यिनले पहिले कस्तो बोल्थे, अहिले कस्तो बोल्न थाले, यिनले कसरी खान्छन्, कसरी लुगा लगाउँछन्, यिनको अनुहार कस्तो हुन्छ। अनुहार यसो हेर्दाखेरि बाहिरी आकर्षण त अनुहारमा देखिन्छ, तर गहिराई अनुहारमा आउन छोड्छ। त्यो ऊर्जा, त्यस्तो प्रकारको ऊर्जा यो चाहिँ यो जुन आधार छ चरम हो, चरम नास्तिक, चरम उपभोक्तावादी यसले बनाउँछ, त्यो ऊर्जाले बनाउँछ।
चरम उपभोक्तावादी बनाउँछ सबै कुरामा।
र पदार्थ मात्रै सबै कुरा हो, खानु पिउनु मात्रै सबै कुरा हो भन्ने प्रकारको जीवनशैली मनुष्यको जीवनमा ल्याउँछ। अहिले पनि यदि हाम्रो जीवनमा हामीले आध्यात्मिक प्रगति गर्न सकेका छैनौँ, हाम्रो ऊर्जा रोकिएको छ, कहीँ साधनाको, कहीँ तपस्याको, कहीँ ध्यानको स्वर हामीमा उठ्न सकेको छैन भने हामी यस्तो शिवलिङ्ग हौँ जसको त्यो लिङ्गको आकृति चाहिँ छैन, बनेकै छैन क्या, त्यो आकृति बनेकै छैन।
छैन।
केवल तलको आधार आकृति जुन योनिको आकृति छ त्यो आकृति मात्रै म लिएर घुम्दैछु। त्यस कारणले त यो जस्तो चाहिँ यतिको 84 लाख योनिहरू भनिन्छ नि, योनि भनेको शरीर मात्रै भयो क्या, त्यो चाहिँ शरीरको त्यो पदार्थ, शरीर, पृथ्वी, जड पदार्थको प्रतिबिम्ब हो। त्यो प्रतिबिम्ब मात्रै होइन, त्यसले त्यो तलको आकार मात्रै हुने हो भने यसले पुरै मेरो यसको वरिपरिको वातावरणबाट, यसको वरिपरिको आबहावाबाट, ब्रह्माण्डबाट पदार्थगत ऊर्जा मात्रै लिन्छ र यसको उपयोगिता त्यो पिरामिड जस्तोमा मात्रै सीमित हुन्छ, त्योभन्दा धेरै बढी उपयोगिता हुँदैन। अब योभन्दा माथि उठाउँ ल, योभन्दा माथि उठाउँ। यो जुन उठेको आकृति छ नि शिवलिङ्गको, यसले के गर्छ? शिवलिङ्गको उठेको आकृतिले के गर्छ भने यो जुन आधार आकृति हामीले भन्यौँ, जहाँ प्रकृतिको ऊर्जा हुन्छ, जहाँ जड पदार्थको ऊर्जा हुन्छ, त्यो ती ऊर्जाहरूमध्ये केही मात्रै ऊर्जा माथि जान सक्छन्। त्यसले अपशोषण गरेको, त्यसले ग्रहण गरेको, यो आकृतिले ग्रहण गरेको ऊर्जामध्ये केही यस्ता ऊर्जाहरू हुन्छन्, ऊर्जा मण्डलहरू हुन्छन्, जुन ऊर्जा मण्डलहरू, ऊर्जाका क्षेत्रहरू, ऊर्जा कणहरू, यिनले एउटा उचाइ लिन सक्छन्, माथि जान सक्छन्। त्यो प्रकारका ऊर्जाका कणहरू त्यो लिङ्ग आकारमा माथितिर बढ्न थाल्छन्। अब केही कणहरू तल छोडिन्छन्, ऊर्जाका कणहरू तल छोडिन्छन्, केही कणहरू चाहिँ त्योभन्दा माथि, त्यो एटम्सहरू त्योभन्दा माथि जान सक्छन्, माथि जान थाल्छन्। र माथि जाने बित्तिकै के हुन्छ, मैले पूर्ण शिवलिङ्गलाई स्थापना गरेँ। स्थापना गर्नुको अर्थ विभिन्न प्रकारका हुन्छन्। घरमा स्थापना कसरी गर्ने, कार्यालयमा कसरी गर्ने, मनमा कसरी गर्ने, त्यसको एउटा विधि छ, यसको एउटा विधान छ, विज्ञान छ भनौँ न। विधि विधान भनेको विज्ञान छ। अब यो विज्ञानलाई मैले ठिकसँग बुझेर मैले यो शिवलिङ्ग स्थापित गरेँ भने के भयो, म कहाँ भएको जति पनि ऊर्जा छ त्यसले जुन तलको आधार भागले जति पनि ऊर्जा ग्रहण गर्यो त्यो ऊर्जालाई यसले आध्यात्मिक रूप दिन्छ। अब यसमध्ये जुन ऊर्जा कणहरूमा माथि बढ्न सक्ने क्षमता छ ती ऊर्जा कणले अरू कणहरूलाई पनि तानेर माथितिर बढ्न थाल्छन्। हेर्नुहोस्, माथितिर बढ्न थाल्छन् र माथि जब बढ्दै जान्छन् मेरो जीवनमा पनि त्यो प्रेम, त्यो आध्यात्मिकता, त्यो ज्ञान, त्यो विवेकको प्रखरता जन्मिन थाल्छ। जब ऊर्जा माथि चढ्छ, हेर्नुहोस् है, जस्तो चाहिँ हामी भन्छौँ नि कि शरीरमा 7वटा चक्र छन्। हाम्रो शरीरमा मेरुदण्डमा 7वटा चक्र हुन्छन्। तल्लो चक्रमा मात्रै ऊर्जा बस्यो भने मेरो सोच, मेरो बुद्धि, मेरो जीवनशैली, मेरो बोली, मेरो व्यवहार, मेरो आनीबानी सबै पदार्थगत मात्रै हुन्छ। पदार्थभन्दा बाहिर म केही देख्दिनँ, सम्पत्तिभन्दा र शरीरभन्दा बाहिर म केही पनि देख्दिनँ। दोस्रो तलमा, दोस्रो चक्रमा ऊर्जा गयो भने अब म सुखभोगवादी हुन्छु। पहिलोमा त म सुखभोग पनि गर्दैन थिएँ, म केवल सम्पत्ति सञ्चय गर्न खोज्छु, शरीरलाई राम्रो बनाउन खोज्छु।
तमोगुणी जस्तो
असाध्यै तमोगुणी, तमोगुणको पनि तमको पनि तममा पनि तमस पनि हुन्छ, रजस पनि हुन्छ, सत्व पनि हुन्छ, तममा पनि तिनटै हुन्छन्, त्यसको केही कणहरू हुन्छन् तममा। तर त्यो मूलाधार चक्रमा मात्रै जसले जीवन जिउँछ त्यो व्यक्तिले न सुखलाई हेर्छ, जस्तो असाध्यै बढी लोभ जन्मिन्छ जीवनमा। कोही व्यक्ति हुन्छ नि रुपियाँ पनि खर्च नगर्ने, परिवारलाई पनि खर्च गर्न नदिने, बडो निकृष्ट प्रकारको जीवन जिउने र लोभको एउटा विशाल फैलावट मात्रै गर्ने, ठिक त्यही प्रकारको वृत्तमा त्यो चाहिँ मूलाधार चक्रवाला व्यक्ति घुम्छ। अब त्योभन्दा माथि उठ्यो स्वाधिष्ठान चक्रमा गयो भने कस्तो हुन्छ भने अब त्यो धन सम्पत्ति खर्च गरेर सुखभोग गर्न थाल्छ। अब पहिलो पटक ऊ लोभको केन्द्रबाट माथि उठ्छ, लोभको केन्द्रबाट माथि उठ्छ, आफूभन्दा बाहिर दिन थाल्छ। अब त्यो यौन सुख पनि हुनसक्छ, संसारका अरू विषयको सुखहरू पनि सक्छ, विशेष
ग्रहणशीलता, मनोरञ्जन, त्यो पनि उपभोक्तावाद नै हो हुन त।
हजुर हो, मनोरञ्जन पनि बढ्न थाल्छ। र त्योभन्दा माथि उठ्यो भने मात्रै साहसमा जान्छ, वीरतामा जान्छ, त्योभन्दा माथि उठ्यो भने प्रेममा जान्छ ऊर्जा, प्रेम हुन्छ ऊर्जा। यसै गरिकन जब यो आधारबाट ऊर्जा माथि उठ्न थाल्छ, यो ऊर्जा माथि उठ्न थाल्छ, प्रारम्भिक रूपमा त्यो आधार, तलको आधार र शिवलिङ्ग जहाँ जोडिएको छ त्यो मूलाधार चक्र हो, शिवलिङ्गको मूलाधार चक्र हो। त्यहाँ मात्रै यदि ऊर्जा गएर रोकियो, त्यहाँ मात्रै यदि ऊर्जा गएर अड्कियो भने व्यक्तिलाई त्यो तलको योनिले तानेको तानै गर्छ, भनेको त्यो जनेन्द्रियले तानेको तानै गर्छ, यौन इच्छाले तानेको तानै गर्छ, पदार्थले तानेको तानै गर्छ, तलका विषयवस्तुहरूले जड पदार्थले तानेको तानै गर्छन्। अब त्यहाँबाट ऊर्जा मैले मुक्त गरेँ। ऊर्जालाई मुक्त गर्ने तरिका छ, हामी त्यसको बारेमा चर्चा गरौँला, यही श्रृङ्खलामा चर्चा गरौँला, कसरी मेरो ऊर्जालाई यो तलको आधार क्षेत्रबाट मुक्त गरेर माथि माथि लिएर जाने। अब त्योभन्दा माथि अलिकति पनि ऊर्जा मुक्त हुन थाल्यो भने त्यसपछि जीवनमा सुख के हो त्यसको अनुभूति हुन थाल्छ मलाई।
शिवलिङ्गको स्थापना भन्नुभयो भने यो अमूर्त रूपमा त यो आध्यात्मिक चेत हुनेहरूले अथवा आफ्नो ऊर्जा कसरी माथि लाने भन्ने ज्ञान उनीहरूले त त्यो शिवलिङ्गमा आफूभित्रै त्यो देख्दछन्, त्यसको प्रतिबिम्ब, प्रतिमूर्ति। तर सामान्यतया त्यो स्थापना गर्ने भनेको घरमा, कार्यालयमा, मन्दिरमा त्यो प्लस्तरको शिवलिङ्गले पनि हामीलाई त्यो लाभ दिन सक्छ।
यो विषयमा चर्चा गरौँला। थोरै म यसलाई अलिक अगाडि लिएर जाउँ। कसरी स्थापना गर्ने, घरमा के गर्ने, कार्यालयमा के गर्ने, यो विषयमा पनि हामी कुरा गरौँला।
भोलिको श्रृङ्खलामा
मेरो मनमा के गर्ने आगामी श्रृङ्खलामा गरौँला। जति अहिले हामीसँग समय छ यतातिर ध्यान दिउँला। अब ठिक सातवटै चक्रहरू हुन्छन् शिवलिङ्गमा। त्यसकारणले शिवलिङ्ग जहाँ पातै बनाएर बन्दैन। यो कस्तो प्रकारको चाहिँ हुनुपर्छ भने कहीँ पनि ऊर्जा नअड्कियोस्। त्यसकारणले कहीँ पनि यसमा दाग छ, कहीँ पनि गाँठो छ, मैले जेसुकै प्रयोग, मैले काठ प्रयोग गरौँ, मैले चाहिँ ढुङ्गा पत्थर प्रयोग गरौँ, सिंहमरमर मैले प्रयोग गरौँ, कागजकै पनि मैले बनाउन सक्छु, त्यो पनि मैले बनाउन सक्छु।
सिंहमरमर गरौँ।
मैले अरू अरू जस्तो क्रिस्टलको बन्दछ हिजो आज, क्रिस्टलको आकृति मैले प्रयोग गरौँ, यहाँले भने चाहिँ पलस्तरको मैले प्रयोग गरौँ। मैले जे पनि सामान प्रयोग गर्छु, वस्तु प्रयोग गर्छु, त्यो वस्तुको गुणवत्ता मैले हेर्नुपर्छ। अब त्यो वस्तुको ऊर्जा क्षेत्र कस्तो छ, त्यो वस्तु चाहिँ ऊर्जालाई प्रवाहित गर्ने के, ऊर्जालाई नरोक्ने, ऊर्जालाई प्रवाहित गर्ने, ऊर्जालाई चाहिँ त्यो गतिशील हुन दिने के, त्यो ऊर्जाको गत्यात्मकतालाई अवरोध नगर्ने, व्यवधान नगर्ने प्रकारको पदार्थ हुनुपर्छ। र त्यो अघि मैले भने चाहिँ कहीँ पनि गाँठो छ, कहीँ पनि खाल्डो परेको छ। अब यो आकृति जुन उठेको आकृति छ नि, यो आकृतिमा मैले असाध्यै बढी ध्यान दिनुपर्छ। यो आकृतिमा, मेरो उठेको आकृतिमा कहीँ पनि दाग छ, कहीँ पनि धब्बा छ, कहीँ पनि खाल्डो छ भने त्यति बराबरको चेतनामा यो व्यवधान आउँछ, त्यति बराबरको चेतनामा अवरोध आउँछ। त्यसकारणले यो आकृति जति सुडोल हुनसक्छ त्यति सुडोल होस्, किनभने मेरो व्यक्तित्व हो यो। शिवलिङ्ग भनेको एउटा विकसित व्यक्तिको व्यक्तित्व हो जीवनको। ऊभित्र पदार्थ पनि हुन्छ, ऊभित्र परमात्मा पनि हुन्छ, दुवै कुरा हुन्छ सँगसँगै। योभन्दा मैले भने नि, योभन्दा सुन्दर आकृति न आजसम्म बनेका थिए शिवलिङ्गभन्दा सुन्दर, न भविष्यमा बन्न नै सक्छन्। एउटा पूर्णाहुति ऋषिहरूले गरिदिएकै यो आकृतिमा लगेर हालेर। त्यसपछि अगाडि के हुन्छ हेरौँ ल। जब यहाँबाट ऊर्जा माथि बढ्दै जान्छ, ऊर्जा बिल्कुल त्यसरी नै बढ्छ शिवलिङ्गमा जसरी मनुष्यको शरीरभित्र रहेका चक्रहरूमा ऊर्जा बढ्दै बढ्दै जान्छ। अब यो आकृति ठिक प्रकारको भएन, शिवलिङ्ग ठिक प्रकारको भएन भने हुनसक्छ मूलाधारमै, त्यो शिवलिङ्गको मूलाधारमै ऊर्जा अड्किन सक्छ, दोस्रोमा गएर ऊर्जा अड्किन सक्छ, तेस्रोमा गएर ऊर्जा अड्किन सक्छ। अब यहाँ एउटा प्रश्न उठ्न सक्छ कि ज्योतिर्लिङ्ग भनेको चाहिँ के हो त?
त्यसमा चाहिँ भोलि चर्चा गरौँला। आजलाई यहीँ तुर्याउँ। भोलिको श्रृङ्खलामा यो शिवलिङ्गको अथवा त्यो बनावटको, त्यो प्लस्तरको, त्यो धातुको, त्यो जडको अथवा त्यो जडभित्रको त्यो आत्माको भोलि चर्चा गरौँला। जीवन विज्ञानको आजको श्रृङ्खला यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको श्रृङ्खलामा हामीले शिवलिङ्गको आकृति र त्यसको जीवन्तताका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।